कन्सेप्ट भन्नाले तिमीहरूले प्रोग्रेसिभ वेभ, स्टेसनरी वेभ कसरी फर्मेसन हुन्छ, स्टेसनरी वेभको फन्डामेन्टल प्रपर्टिज के के हो, अथवा त्यही वेभ दुईटा सुपरपोजिसन हुँदा इन्टरफेरेन्स कसरी हुन्छ, त्यही दुईटा वेभ सुपरपोजिसन हुँदा डिफ्र्याक्सन कसरी हुन्छ, त्यही वेभ सुपरपोजिसन हुँदा इन्टरफेरेन्समा जुन म्याक्सिमा मिनिमा आउँछ त्यही कुरा डिफ्र्याक्सनमा फेरि ठ्याक्कै उल्टो किन हुन्छ, अथवा चाहिँ नि वेभमा फेज एङ्गल भनेको के हो, फेज डिफरेन्स भनेको के हो, एउटा वेभको फेज एङ्गल फेज डिफरेन्स एउटै वेभमा पनि हामी कसरी लिन सक्छौँ, दुईटा वेभमा पनि हामी फेज डिफरेन्स कसरी कम्पेयर गर्छौँ, एसेट्रा कुरा चाहिँ थोरै डिफिकल्ट छ। सो त्यो भनेको चाहिँ के हो भने हाम्रो दुई तिनवटा क्लास चाहिँ नि एकदमै फन्डामेन्टल क्लास चाहिँ it's a very important है। त्यो फन्डामेन्टल क्लास हामीले बुझ्यो भने चाहिँ खासै त्यस्तो गाह्रो छैन। सो आज मैले केही वेभ फेनोमेना चाहिँ सुरु गर्छु है त। ल, सो let's start होइन त वेभ फेनोमेनामा। अब सबभन्दा पहिला what is वेभको आन्सर के होला त? वेभ भनेको के हो त भने वेभ दुई किसिमको हुन्छ, एउटा नन मेकानिकल हुन्छ, एउटा मेकानिकल। तर आज मैले स्टार्ट गर्दा चाहिँ कहाँबाट सुरु गर्छु भने मैले चाहिँ मेकानिकलबाट सुरु गर्छु। भनेपछि मिडियम हुनु पर्यो र मिडियममा हामीले कुनै एउटा डिस्टर्बेन्स क्रिएट गर्यौँ भने त्यो डिस्टर्बेन्स चाहिँ थ्रु the medium propagate हुनेलाई चाहिँ हामी वेभ भनेर भन्छौँ। मिडियम हुनु पर्यो, मिडियममा एउटा डिस्टर्बेन्स तिमीले क्रिएट गर्नु पर्यो, त्यो डिस्टर्बेन्स थ्रु the medium चाहिँ प्रोपागेट हुनु पर्यो। फर इक्जाम्पल हामीले पानीमा ढुङ्गा खसाल्यौँ भनेपछि के हुन्छ, त्यो रिपलको फर्ममा किनारातिर चाहिँ अथवा ब्याङ्कतिर चाहिँ ट्राभल गर्छ। मैले बोलिरहेको छु यो एयर मिडियम छ, यो एयर मिडियममा चाहिँ के हुन्छ भने वेभ प्रोपागेट हुन्छ र energy transfer particle to particle, particle to particle हुँदै जान्छ। एक्ज्याक्टली गिटारको स्ट्रिङ भाइब्रेट गर अथवा चाहिँ तिमीले कुनै एउटा म्युजिकल इन्स्ट्रुमेन्ट बजाऊ अथवा इभन तिमीले एउटा टेबललाई चाहिँ एउटा एन्डमा चाहिँ नि तिमीले ठोक्यो भने त्यसको भाइब्रेसन अर्को एन्डसम्म चाहिँ पुग्छ। सो वेभ भनेको चाहिँ नि तिमीले यहाँबाट कोही मान्छेले बोलिरहेछ, यहाँबाट बोलिरहेछ, त्यसपछि यो पार्टिकल के हुन्छ, टु एन्ड फ्रो भाइब्रेसन हुन्छ। यसले फेरि इनर्जी कसलाई दिन्छ, दुईलाई दिन्छ, दुई भन्ने पार्टिकल पनि टु एन्ड फ्रो भाइब्रेसन हुन्छ, फेरि तिनलाई दिन्छ, फेरि तिनले चारलाई दिन्छ, चारले पाँचलाई दिन्छ। यसरी गरेर मिडियमको ए एन्डदेखि अर्को एन्डसम्म पुग्ने फेनोमेना चाहिँ वेभ फेनोमेना हो। सो आज हामी बेसिकल्ली मिडियममा वेभ कसरी प्रोपागेट हुन्छ भनेर हामी थ्रु आउट the class चाहिँ नि बेसिकल्ली हामी त्यही कुरा चाहिँ हामी आज डिस्कसन गर्छौँ। सो अब नेक्स्टमा यो एउटा रिपलको इक्जाम्पल हो हैन, नेक्स्टमा यो एउटा स्ट्रिङको इक्जाम्पल हो। हामीले स्ट्रिङलाई भाइब्रेट गर्यो भने एउटा एन्ड टु अर्को एन्ड स्ट्रिङको प्रोपागेसन हुन्छ। त्यसै गरी अब यहाँबाट मैले सुरु गरेँ है त। ल, के हो वेभ भनेर अब सुनेका छौँ, हामी त्यसमा पनि डिटेलमा जान्छौँ। वेभ भनेको एउटा लङ्गिच्युडनल हुन्छ, एउटा ट्रान्सभर्स हुन्छ। तर हामीलाई बुझ्नको लागि, हामीलाई सम्झिनको लागि हामीलाई ट्रान्सभर्स चाहिँ एकदमै सजिलो छ। अब ट्रान्सभर्स वेभ पढिसकेपछि लङ्गिच्युडनल सिमिलर हो भनेर हामी पढ्छौँ र हामी यहाँ हेर्छौँ। यहाँ हेर त के छ त, यहाँ मिडियममा केही पार्टिकल छ, पार्टिकल 1, पार्टिकल 2, पार्टिकल 3, पार्टिकल 4, पार्टिकल 5। अब यो पार्टिकल यसरी टु एन्ड फ्रो भाइब्रेसन भइरहेछ। प्रोपागेसन कुन डाइरेक्सनमा छ, यो direction, let's say x direction. Propagation यो डाइरेक्सन छ, let's say x direction, र भाइब्रेसन यो डाइरेक्सनमा छ, let's say y direction. So propagation र भाइब्रेसन दुईटा पर्पेन्डिकुलर डाइरेक्सनमा छ। अभियसली मैले भन्नु पर्दैन, यो ट्रान्सभर्स वेभ हो, यो ट्रान्सभर्स वेभ हो। अब एक भन्ने पार्टिकल भाइब्रेट हुन्छ, त्यसले आफ्नो एनर्जी दुईलाई दिन्छ, दुईले तिनलाई दिन्छ, तिनले चारलाई दिन्छ, चारले पाँचलाई दिन्छ र through out the whole system चाहिँ डिस्टर्बेन्स चाहिँ प्रोपागेसन हुन्छ। अब यसले कति यो अपवार्ड डिस्प्लेसमेन्ट या डाउनवार्ड डिस्प्लेसमेन्ट यसले गेन गर्छ, यो म्याक्सिमम डिस्प्लेसमेन्टलाई चाहिँ हामी एम्प्लिच्युड भनेर भन्छौँ। यो माथिको डिस्प्लेसमेन्टलाई हामीले इन टर्म्स प्लस ए, किनभने पोजिटिभ why axis, यसलाई हामी के भन्छौँ भने माइनस ए, यसलाई चाहिँ हामी के भन्छौँ नेगेटिभ why axis amplitude भन्छौँ। र यो पार्टिकल यसरी जुन यसरी तल माथि गरिरहेछ, तल माथि गर्दाखेरि यसले के हुन्छ? एसएचएमलाई फलोअप गर्छ। एसएचएमलाई फलोअप गर्दा यसको मिन पोजिसनमा यसको भेलोसिटी कति हुन्छ? म्याक्सिमम हुन्छ, जसलाई तिमीले ओमेगा ए भनेर एसएचएममा पढाएको छौ, हामी त्यो पनि हेर्छौँ। र यो एन्डमा गएर भेलोसिटी कति हुन्छ? मिनिमम हुन्छ। यो एन्डमा भेलोसिटी जिरो हुन्छ यो एन्डमा। र यो डाइरेक्सनको जुन मैले भेलोसिटीको कुरा गरेँ, यो भेलोसिटीलाई चाहिँ हामी के भन्छौँ भने पार्टिकल भेलोसिटी भनेर भन्छौँ। पार्टिकल भेलोसिटी भन्छौँ भने वेभ यसरी अगाडि बढ्दाखेरिको जुन भेलोसिटी छ त्यो भेलोसिटीलाई चाहिँ हामी वेभ भेलोसिटी भनेर भन्छौँ। अब यही कुरा चाहिँ हामी डिटेल हेर्दै जान्छौँ। जस्तो यो माथि मैले फेरि एक्जाम्पल देखाएँ, यो चाहिँ के हो त भने ट्रान्सभर्स वेभ हो। ट्रान्सभर्स वेभमा पार्टिकल चाहिँ यो भेलोसिटी यो डाइरेक्सनमा हुन्छ र पार्टिकल यसरी तल माथि यो डाइरेक्सनमा हुन्छ, अथवा प्रोपागेसन एक्स डाइरेक्सनमा हो भने भाइब्रेसन why डाइरेक्सनमा हो, प्रोपागेसन एक्स डाइरेक्सनमा हो भने भाइब्रेसन why डाइरेक्सनमा हो, र एक्स र वाइ दुईटा पर्पेन्डिकुलर डाइरेक्सनमा चाहिँ असिलेट हुन्छ। सो यो ट्रान्सभर्स। अब ट्रान्सभर्स वेभमा फेनोमेना हेर्दाखेरि अलि रमाइलो पनि हुन्छ, एम्प्लिच्युड राम्रोसँग फिगर आउट गर्न पनि सकिन्छ, बुझ्न पनि सकिन्छ। सो नेक्स्टमा यो लङ्गिच्युडनल वेभ, लाइक यो चाहिँ साउन्ड वेभ, यो चाहिँ के हो त? Sound wave, longitudinal wave. अब यसमा के हुन्छ त? यसमा यो पार्टिकललाई हेऱ्यो राम्रोसँग भने यहाँ एउटा रातो डट छ, यो पार्टिकललाई हेऱ्यो भने यो पार्टिकल प्रोपागेसनको डाइरेक्सन पनि एक्स नै हो र भाइब्रेसनको डाइरेक्सन पनि के हो त? एक्स नै हो। यतापट्टि पोजिटिभ एक्स, यसलाई मैले मिन पोजिसन भने भने यो पोजिटिभ एक्सलाई हामी पोजिटिभ एम्प्लिच्युड लिन्छौँ र यसलाई चाहिँ हामी के गर्छौँ? नेगेटिभ एम्प्लिच्युड लिन्छौँ। सो यसमा के हुन्छ भने भाइब्रेसन र प्रोपागेसन चाहिँ दुईटा के हुन्छ? प्यारलल हुन्छ। यदि भाइब्रेसनको डाइरेक्सन र प्रोपागेसनको डाइरेक्सन प्यारलल छ भने यसलाई चाहिँ हामी लङ्गिट्युडिनल वेभ भनेर भन्छौँ। अब हामीले ट्रान्सभर्स वेभमा यो माथि उठेको भागलाई के भन्छौँ? क्रेस्ट भन्छौँ। त्यो त पक्कै थाहा छ। यसलाई हामी क्रेस्ट भन्छौँ भने यो तल्लो भागलाई चाहिँ हामी के भन्छौँ? ट्रफ भनेर भन्छौँ। यो तल्लो भागलाई चाहिँ हामी ट्रफ भन्छौँ। त्यसै गरी यो पार्टिकलहरू एकदम क्लोज आएको भागलाई चाहिँ हामी के भन्छौँ? कम्प्रेसन भनेर भन्छौँ भने पार्टिकल्सहरू टाढा भएको भागलाई चाहिँ हामी रियरफ्याक्सन भन्छौँ। Don't be confuse है, फेरि कन्फ्युज नहौ। यो पार्टिकल हिँडेको छैन, जस्ट हेर्दाखेरि के देखिन्छ भने पार्टिकल मुभ भएको जस्तो देखिन्छ। त्यही भएर हामीले यहाँ एउटा रातो डटलाई याद गर्यो भने पार्टिकल यसरी to and fro, to and fro यसरी भाइब्रेसन हुने हो। होल सिस्टमको पार्टिकल्स यसरी भाइब्रेसन हुने हो र यसरी भाइब्रेसन हुँदाखेरि पार्टिकल्सहरू एकदम नजिक आउनेलाई चाहिँ we call compression, पार्टिकल्सहरू एकदम टाढा जानेलाई चाहिँ हामी रियरफ्याक्सन भनेर भन्छौँ। सो हामीले ट्रान्सभर्स वेभको मेकानिजम एकदमै डिटेलमा बुझ्यौँ भने हामीले सिमिलर टु लङ्गिच्युडनल वेभ भनेर भन्छौँ। र हामीले ट्रान्सभर्स वेभमा क्रेस्ट र ट्रफको जे काम हो नि, एक्चुअली लङ्गिच्युडनल वेभमा कम्प्रेसन र रियरफ्याक्सनको एक्चुअली सेम काम हो। फेरि एकचोटि हेरौँ, फेरि कन्फ्युज नहुनलाई हामी ट्रान्सभर्स वेभमै जोड दिन्छौँ, ट्रान्सभर्स वेभकै फेनोमेनालाई हामी बुझ्ने प्रयत्न गर्छौँ। तर लङ्गिच्युडनल वेभमा फेरि एकचोटि हेरौँ, यो पार्टिकल मुभ भएको छैन है, राम्रोसँग हेरौँ, पार्टिकल मुभ भएको छैन, particle to and fro vibration भइरहेछ र त्यसो हुँदाखेरि पार्टिकल्सहरू एकचोटि एकदम नजिक आउँछन्, that is called compression. पार्टिकल्सहरू एकदम टाढा जान्छन्, that is called rarefaction. र हामीले भिजुअलाइज गर्न सक्ने हो, हामीले आँखाले देख्न सक्ने हो भने के हुन्छ त? हेर त, कम्प्रेसन पनि मुभ भइरहेछ, रियरफ्याक्सन पनि मुभ भइरहेछ। हो, यो कम्प्रेसन र रियरफ्याक्सन मुभ हुने भेलोसिटी भनेकै वेभ भेलोसिटी हो, जुन तिमीले ल्याम्डा एफ भनेर पढ्यौ। Lambda F, that is the wave velocity. त्यो भनेको डिस्टर्बेन्स चाहिँ प्रोपागेसन हुने, डिस्टर्बेन्स अगाडि बढ्ने। हेर त, पानीमा ढुङ्गा खसाल्यो, रिपल जेनेरेट हुन्छ, रिपल सर किनारातिर अगाडि बढ्छ। त्यही भएर त्यो डिस्टर्बेन्स अगाडि बढ्ने भेलोसिटी भनेको चाहिँ नि वेभ भेलोसिटी हो। सिमिलरली अघि नै हामीले जुन कम्प्रेसन यो ट्रान्सभर्स वेभमा हामीले यो क्रेस्ट पनि अगाडि बढिरहेछ, हेर त यो ट्रफ पनि अगाडि बढिरहेछ, यो क्रेस्ट पनि अगाडि बढ्ने, यो ट्रफ पनि अगाडि बढ्ने भेलोसिटी भनेको पनि वेभ भेलोसिटी हो, जसलाई भी is equal to हामीले ल्याम्डा एफले रिप्रेजेन्ट गर्छौँ है। सो अब यति कुराको आइडिया भइसकेपछि हामीले यही कुरा अब चाहिँ अलिक बढी इन डिटेलमा हेर्छौँ। सो तिमीहरूले केही बुझेनौ भने you can raise the questions है, कहाँनिर केही बुझिएन त्यो क्वेसन चाहिँ हामी रेज गर्न सक्छौँ र म फेरि त्यसलाई डाउटलाई चाहिँ क्लियर गरिदिन्छु। ल त्यसो भए त्यही अघिल्लोको मेकानिजम फेरि एकचोटि त्यही अघिल्लोको मेकानिजम वेभ कसरी अगाडि बढ्छ भन्ने मेकानिजमलाई एकचोटि इन डिटेलमा हेरौँ। अब मेरो यो एक्सप्लानेसन बुझ्यो भने केही हदसम्म चाहिँ वेभ कसरी अगाडि बढ्छ भन्ने राम्रोसँग बुझिन्छ। ल हेर मैले के गरेको छु, मैले मिडियममा 9वटा पार्टिकल ल्याएको छु। पार्टिकल 1 देखि particle 2, particle 3, particle 4, particle 5, particle 6, particle 7, particle 8, 9वटा particle छ, राइट? त्यो 9वटा पार्टिकल के छ? सबै इक्विडिस्ट्यान्समा छ। फेरि नोट that, equidistance मतलब के हुनुपर्छ? वेभ मिडियममा प्रोपागेसन हुनको लागि सबभन्दा पहिला इसेन्सियल चिज के हो त भने युनिफर्म डेन्सिटी चाहिन्छ। के चाहिन्छ? युनिफर्म डेन्सिटी चाहिन्छ। अब वेभ सस्टेन हुनको लागि अब नन युनिफर्म भए पनि वेभ क्रिएट त होला, नहुने भन्न त मिल्दैन, केही डिस्टेन्स त अगाडि बढ्ला, नबढ्ने भन्न पनि मिल्दैन। तर के हुन्छ भने भाइब्रेसन चाहिँ इन्स्ट्यान्टली डाई हुन्छ, भाइब्रेसन चाहिँ इन्स्ट्यान्टली डाई हुन्छ है, युनिफर्म डेन्सिटी भएन भने। अब यहाँदेखि यहाँसम्म पुग्नलाई कति टाइम लाग्छ? टी टाइम लाग्छ। राम्रोसँग बुझ्ने है, टी टाइम लाग्छ भनेपछि एकदेखि मैले let's say suppose T गर्दा चाहिँ मलाई सजिलो भयो, टी टाइम लाग्छ एकदेखि 9सम्म पुग्नलाई। अब त्यहाँ काउन्ट गर त कतिवटा इक्वल ग्याप छ, 8वटा इक्वल ग्याप छ। त्यसपछि डिस्टर्बेन्स यहाँदेखि यहाँसम्म पुग्नलाई let's say कति टाइम लाग्छ? टी बाई 8 टाइम लाग्छ, टी बाई 8 टाइम लाग्छ। सो 9सम्म पुग्नलाई कति लाग्ने भयो? 8 इन्टु टी बाई 8, मतलब मैले के एज्युम गरेँ, टी टाइम लाग्छ। अब यहाँ 9वटा पार्टिकल लिन पर्छ भन्ने जरुरी छैन, तिमीले 5वटा पार्टिकलबाट पनि यो कुरालाई एक्सप्लेन गर्न सक्छौ, अथवा तिमीले चाहिँ नि 17वटा पार्टिकल लिएर नि एक्सप्लेन गर्न सक्छौ। तर 9वटा लिँदाखेरि चाहिँ अलिकति राम्रो फिजिबल दिन्छ र तिमीहरूको यदि प्लस टूमा कुनै बुक छ भने यसो बुक पल्टाएर हेर, त्यो बुकमा पनि इन जनरली एक्जाम्पल दिँदा चाहिँ यही 9वटा पार्टिकलकै एक्जाम्पल दिया हुन्छ। अब मैले के गरेँ भने एक भन्ने पार्टिकललाई के गरेँ, यहाँ थियो एक भन्ने पार्टिकल, एक भन्ने पार्टिकललाई मैले प्लकिङ गरेँ, गिटारको स्ट्रिङलाई प्लकिङ गरे जस्तो है। मैले एक भन्ने पार्टिकललाई प्लकिङ गरेँ, मैले चलाउने कसलाई? एक भन्ने पार्टिकललाई मात्र। मैले 2, 3, 4, 5 या 9 भन्ने पार्टिकलसम्म म डिस्टर्बेन्स त्यसलाई मैले टच पनि गर्दिनँ। मैले एक भन्ने पार्टिकललाई यसरी अप्पर स्ट्रोक दिएँ अथवा पोजिटिभ एम्प्लिच्युड प्लस ए को डाइरेक्सनमा मैले स्ट्रोक दिएँ भनेपछि एक भन्ने पार्टिकल अब यहाँबाट यहाँ डिस्प्लेस भयो। अब एक भन्ने पार्टिकल यहाँबाट यहाँ डिस्प्लेस हुने बित्तिकै डिस्टर्बेन्स कसले एक्सपिरियन्स गर्छ भन्दा यो दुई भन्ने पार्टिकलले गर्छ। किन? किन भन्दा एक र दुई भन्ने पार्टिकल के छ हेर त, मैले अघि नै भनिसकेँ, तिनीहरूको बिचमा इन्टरमोलिकुलर फोर्स छ, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन छ, इन्डिपेन्डेन्ट, एउटै पार्टिकल फ्री पार्टिकल होइन, एक र दुई पार्टिकल जोडिएर बसेका छन्, एक र दुई पार्टिकल चाहिँ हात समातेर बसेका छन्। अब दुईजना साथी, दुईजना बच्चाहरू हात समातेर बसेका छ भने तिमीले एउटा बच्चालाई तान्दाखेरि अर्को बच्चा पनि सँगै लङ्गारिएर आउँछ। सो एक्ज्याक्टली सेम, एक भन्ने पार्टिकल यहाँ हुँदाखेरि यो दुई भन्ने पार्टिकलले हेर त एक कहाँ थियो यहाँ मेरो फिगरमा हेर, मिन पोजिसनमा, पहिलो फिगरमा हेर, एक भन्ने पार्टिकल मिन पोजिसनमा हुँदाखेरि दुई भन्ने पार्टिकलले पटक्कै पटक्कै डिस्टर्बेन्सलाई एक्सपिरियन्स गरेको थिएन, पटक्कै थिएन। तर एक भन्ने पार्टिकल आफ्नो पोजिसनबाट माथि जाने बित्तिकै डिस्टर्बेन्स दुई भन्ने पार्टिकलले लिन्छ। सो टाइम कति लाग्यो त? टी बाई 8 लाग्यो। राम्रोसँग बुझ, टाइम कति लाग्यो भने टी बाई 8 लाग्यो। अब एक अझै माथि जान्छ, मैले दुई स्टेपमा देखाएको छु है, बुझ, यो एक स्टेप भयो, यो एक स्टेप भयो, यहाँ दुई भनेपछि एक अझै माथि जान्छ। एक माथि जाने बित्तिकै अब दुई कहाँ थियो अघि न? मिन पोजिसनमा थियो। ऊ यहाँ हेर त दुई कहाँ थियो? मिन पोजिसनमा छ भने दुईले अझै एक स्टेप डिस्प्लेसमेन्ट गेन गर्छ, दुईले अझै एक स्टेप डिस्प्लेसमेन्ट गर्छ। दुईले आफ्नो ठाउँ छोड्ने बित्तिकै अब डिस्टर्बेन्स कसले एक्सपिरियन्स गर्छ भन्दा थ्री भन्ने पार्टिकलले एक्सपिरियन्स गर्छ। अघि नै एक कहाँ थियो? जस्ट डिस्प्लेस मात्र भएको थियो।
एक मिन पोजिसनबाट टक्कै माथि मात्र गएको थियो। एक मिन पोजिसनबाट टक्क माथि जाँदाखेरि अब डिस्टर्बेन्स कसले एक्सपिरियन्स गरेको थियो भने दुई भन्ने पार्टिकलले गरेको थियो। अब एक त फर्दर जाने क्रममा छ भनेपछि एक यहाँनिर पुग्यो भने अब दुई के हुन्छ? दुई पनि डिस्प्लेस हुन्छ र डिस्टर्बेन्स चाहिँ नि तिनले एक्सपिरियन्स गर्छ र एकले आफ्नो म्याक्सिमम डिस्प्लेसमेन्ट गेन गर्न सक्ने भनेको यति हो। यसलाई हामीले एम्प्लिच्युड भनेर भन्छौँ। सो एकले मिन पोजिसनबाट कति माथि जान्छ, यसले म्याक्सिमम गेन गर्न सक्ने डिस्प्लेसमेन्टलाई चाहिँ हामीले एम्प्लिच्युड भन्छौँ। अब के हुन्छ भनेपछि अब एक भनेको त गएको गइ गर्दैन, जान्छ जाँदैन होला नि त। किन जाँदैन भने योसँग एउटा सम्झिने इलास्टिसिटी भन्ने अर्को एउटा इम्पोर्टेन्ट प्रपर्टी छ। इलास्टिसिटी भन्ने प्रपर्टी छ। वेभ, मेकानिकल वेभ भनेको विदाउट इलास्टिक मिडियम, इलास्टिक मिडियममा मात्र प्रोपागेसन हुन्छ, नन इलास्टिक मिडियममा अथवा प्लास्टिक मिडियममा प्रोपागेसन हुँदैन। त्यही भएर अब के गर्छ, एक भन्ने पार्टिकल फर्केर आउँछ। यहाँ हेर त, एक भन्ने पार्टिकल फर्केर आयो, यहाँसम्म टी बाई एट, यहाँनिर आइपुगेपछि कतिवटा लाग्यो, दुईटा टी बाई एट लाग्यो। टी बाई एट प्लस कति त टी बाई एट, कतिवटा टी बाई एट लाग्यो, दुईवटा टी बाई एट, त्यो भनेको कति त टी बाई फोर लाग्यो। बुझिरहेछौ नि, दुईटा टी बाई एट लाग्यो, त्यो भनेको टी बाई फोर। अब एक भन्ने पार्टिकल के हुन्छ, फर्केर मिन पोजिसनमा आउँछ। ऊ यहाँ हेर, एक भन्ने यहाँनिर झऱ्यो, अघि न यहाँ म्याक्सिमम डिस्प्लेसमेन्ट थियो। अब त्यसपछि के हुन्छ, दुई कहाँ जाने क्रममा छ, यहाँ एरो हेर, दुई माथि जाने क्रममा छ भने अब दुई ठ्याक्क टुप्पामा पुग्छ, दुई टुप्पामा पुग्छ। तिन मेन पोजिसनमा थियो, तिन जस्ट डिस्प्लेस हुन्छ। तिन डिस्प्लेस हुने बित्तिकै अब डिस्टर्बेन्स कतिले एक्सपिरियन्स गर्छ भन्दा चार भन्ने पार्टिकलले एक्सपिरियन्स गर्छ। बुझ्यौ कुरा? डिस्टर्बेन्स चार भन्ने पार्टिकलले एक्सपिरियन्स गर्छ। कतिवटा टाइम लाग्यो, three T by eight time लाग्यो, three T by eight time लाग्यो। अब एक भनेको कहाँ आउँछ, ट्याक्कै मिन पोजिसनमा आउँछ। हेर, एक भनेको अब झर्छ नि त, एक मिन पोजिसनमा आउँछ, दुई माथि पुगिसकेको छ टुप्पामा, दुई एक स्टेप तल झर्छ। तिन अब के हुन्छ, यहाँ थियो भने अब तिन टुप्पामा पुगेर यो चाहिँ फर्किने क्रममा छ। अब यसको एरो किन तल देखाएको भन्दा अब यो टुप्पामा पुगिसक्यो, यसले म्याक्सिमम एम्प्लिच्युड यति गेन गरिसक्यो, अब यो तल फर्किने क्रममा छ भनेर एरो यसरी देखाएको। र अब चार डिस्प्लेस हुन्छ र डिस्टर्बेन्स अब कहाँ पुग्छ, पाँच भन्ने पार्टिकलमा पुग्छ। ध्यान देऊ, पाँच भन्ने पार्टिकलमा पुग्छ। र यो भनेको के हो त, यो भनेको चारवटा टी बाई एट, एउटा टी बाई एट, दुईटा टी बाई एट, तिनटा, चारवटा टी बाई एट भनेको टी बाई टू भनेको टी बाई टू भनेको हामीले यत्रो नलेज छ, हामीले पढिसकेका छौँ, यसलाई हाफ ओसिलेसन भन्छौँ। टी भनेको चाहिँ one complete oscillation. So half ओसिलेसनमा कहाँ आयो, मिन पोजिसनमा आयो। सो हाफ ओसिलेसनमा के भयो त, एउटा कम्प्लिट क्रेस्ट फर्मेसन भयो। के भयो, एउटा कम्प्लिट क्रेस्ट फर्मेसन भयो। एउटा कम्प्लिट क्रेस्ट फर्मेसन हुन हाफ ओसिलेसन लाग्दो रहेछ। सो कमन सेन्स फेरि फर्दर जेनेरेट गर। त्यसमा एउटा कम्प्लिट ट्रफ फर्मेसन हुन पनि कति लाग्छ त, हाफ ओसिलेसनै लाग्छ। एउटा कम्प्लिट क्रेस्ट हुन हाफ ओसिलेसन लाग्छ भने एउटा कम्प्लिट ट्रफ हुनलाई पनि कति लाग्छ, हाफ ओसिलेसन लाग्छ। सो यो मिन पोजिसनमा आइपुग्यो। अब यहाँनिर एकचोटि राम्रोसँग हेऱ्यो भने हेर त, यो पार्टिकल अब कहाँ जान्छ त, मिन पोजिसनमा बसिरहन्छ, बस्दैन, फेरि तल जान्छ। कहाँ जान्छ, तल। किन, यसको त डाउनवर्ड डाइरेक्सनको मोसन छ, यो तलतिर जान्छ, यो तलतिर जान्छ। अब यो तलतिर कसले लान्छ त भन्दा हामीले यहाँनिर एउटा अर्को इम्पोर्टेन्ट प्रपर्टी डिस्कसन गर्छौँ, एनर्सिया अफ मोसन। हेर त, कुनै बडी एउटा स्टेट अफ मोसनमा छ भने यो कन्टिन्युसली त्यही स्टेट अफ मोसनमा हुन्छ भन्ने हो न्युटन्सको फर्स्ट ल। त्यही भएर यो इनर्सियाले चाहिँ यसलाई फेरि हुत्याएर तलतिर पुर्याइदिन्छ, नत्र त ओसिलेसन हुँदै हुँदैन। सो के बुझ्यौ त, कम्तीमा मिडियममा टु एन्ड फ्रो भाइब्रेसन हुनलाई ध्यान दिने है, कम्तीमा मिडियममा टु एन्ड फ्रो, मैले येलोले एकचोटि लेखेँ, कम्तीमा मिडियममा टु एन्ड फ्रो भाइब्रेसन हुनलाई दुईटा इसेन्सियल प्रपर्टी चाहिन्छ, इलास्टिसिटी र inertia. Without elasticity, without inertia, हेर त भाइब्रेसन कन्टिन्यू हुँदै हुँदैन। भाइब्रेसन कन्टिन्यू हुनु पर्यो, मतलब के हुनु पर्यो, एक ओसिलेट भइरहनु पर्यो, त्यसले इनर्जी दुईलाई ट्रान्सफर गर्नु पर्यो, दुई ओसिलेट भइरहनु पर्यो, त्यसले इनर्जी तिनलाई ट्रान्सफर गर्नु पर्यो। त्यही भएर Particle to particle energy transfer हुनको लागि मिडियममा दुईवटा प्रपर्टिज इसेन्सियल छ। त्यो प्रपर्टिज भनेको के हो त? एउटा एलास्टिसिटी हो, दोस्रो भनेको के हो त? एनर्सिया हो। अब राम्रोसँग हेर त, एक कहाँ जाने क्रममा छ? तल। हेर है, एक तल जाने क्रममा छ है। अनि यो 5 भन्ने पार्टिकल के छ? माथि जाने क्रममा छ। 5 भन्ने पार्टिकल माथि जाने क्रममा छ। ध्यान दिएर हेर्ने, मैले फेरि एकचोटि भने 5 माथि जाने क्रममा छ, एक तल जाने क्रममा छ। भाइब्रेसनको डाइरेक्सन सेम छ कि उल्टो छ? उल्टो छ। त्यही भएर त्यसलाई हामी फेज डिफरेन्स के भन्छौँ? पाई भनेर भन्छौँ। पाई भनेको एक्ज्याक्टली भेक्टरदेखि पढाएको छ, सेम डाइरेक्सन 0 डिग्री अथवा 180 डिग्री होइन, sorry same direction 0 degree. Pi भनेको 180 डिग्री, त्यो भनेको उल्टो डाइरेक्सन हो। त्यही भएर यो पाई फेज डिफरेन्स भन्छौँ। यसको मिनिङ बुझ, मिनिङ के हो त? मिडियममा सबै पार्टिकल सँगै भाइब्रेट भयो हो? होइन, हो होइन नि। एक पछि दुई कति? टी बाई 8 टाइम पछि भयो। दुई पछि तिन कति? टी बाई 8 टाइम पछि भयो। अनि एक पछि 5 कति त? हेर त, टी बाई 2 टाइम पछि भयो। टी बाई 2 टाइमलाई हामीले एङ्गलको टर्ममा भन्दाखेरि एक भन्दा 5 भन्ने पार्टिकल एकछिन पछि भाइब्रेसन भयो। एक भन्दा 5 भन्ने पार्टिकल, ध्यान दिएर सुन है यो कुरा, एक भन्दा 5 भन्ने पार्टिकल एकछिन पछि भाइब्रेसन भयो। पछि केलाई भन्ने त? टाइमको टर्ममा भने नि हुन्छ, मैले अघि नै भनिसकेँ टी बाई 2 टाइम पछि भाइब्रेसन हुन्छ भने नि हुन्छ। तर एक भन्दा 5 भन्ने पार्टिकल एकछिन पछि भन्नेलाई चाहिँ हामी एङ्गलको टर्ममा भन्यो भने पाई एङ्गल पछि भाइब्रेट हुन्छ। भनेपछि एकले हाफ ओसिलेसन कम्प्लिट गर्छ, हाफ ओसिलेसन भनेको एकले पाई एङ्गल कम्प्लिट गर्छ, एकले पाई एङ्गल कम्प्लिट गर्ने बित्तिकै डिस्टर्बेन्स बल्ल 5 भन्ने पार्टिकलमा हुन्छ अथवा 5 भन्ने पार्टिकल अब भाइब्रेसन हुन सुरु गर्छ। त्यही भएर एकको तुलनामा 5 भन्ने पार्टिकल चाहिँ पाई एङ्गलले पछि पर्छ भने हो। So that is why that is called the phase difference. हामी फेज डिफरेन्सको बारेमा अझ निकै डिटेलमा जान्छौँ पछि है। अहिले बेसिकल्ली चाहिँ यति कुरा चाहिँ फन्डामेन्टल्ली तिमीहरूले बुझ्नै पर्छ। त्यही भएर हेर त, यसको फेज डिफरेन्सको त्यस्तो गाह्रो कुरा छैन, it's a very simple. मिडियममा wave propagate भइरहेछ, मिडियममा वेभ प्रोपागेट हुँदाखेरि सबै मिडियमका पार्टिकलहरू एकैचोटि भाइब्रेसन हुने होइन, एउटा पार्टिकल पछि अर्को पार्टिकल हेर त क्रमशः भाइब्रेसन हुँदै जान्छ। त्यही भएर अब पछाडि भाइब्रेसन हुन्छ, हामी के भन्छौँ? फेज ल्याग भनेर भन्छौँ। पछाडि भाइब्रेसन हुन्छ फेज ल्याग भनेर भन्छौँ, अगाडि भाइब्रेसन हुन्छ फेज लिड भन्छौँ। अब यसमा के हो त? एक भन्दा 5 भन्ने पार्टिकल एकछिन पछि भाइब्रेसन भएको छ। एकछिन पछि भने के हो त? फेज ल्याग छ। राम्रोसँग कुरा बुझ। सो मैले यसमा प्रपर सेन्टेन्स युज गर्दा के भन्छु त? र त particle 5 lags behind particle 1 by phase angle pi भनेर भन्छौँ। सो अब समराइज गरौँ, नेक्स्ट पेजमा जानुभन्दा अगाडि के के समराइज गरियो त? हेर त, पहिलो कुरो समराइज के गरियो भने मिडियममा सबै पार्टिकल एकैचोटि भाइब्रेसन हुने होइन, भाइब्रेसन एउटा पार्टिकलबाट क्रमशः अर्को पार्टिकलमा ट्रान्सफर हुँदै जान्छ। सो एक पनि कन्टिन्युसली भाइब्रेट हुन्छ, दुई पनि कन्टिन्युसली भाइब्रेट हुन्छ, तिन पनि कन्टिन्युसली भाइब्रेट हुन्छ। हरेक पार्टिकलको एम्प्लिच्युड अफ भाइब्रेसन सेम हुन्छ। एकले यति एम्प्लिच्युड गेन गर्यो भने दुईले पनि यति नै एम्प्लिच्युड गेन गर्छ, तिनले पनि यति नै एम्प्लिच्युड गेन गर्छ, एम्प्लिच्युड फरक हुँदैन है। अब ड्याम्पिङ वेभमा के हुन्छ हामी पछि गफ गर्छौँ फेरि। अब कतिपय भाइ बहिनीहरूलाई चाहिँ ड्याम्पिङ अनड्याम्पिङ वेभको कुरा पनि आउँछ, it takes time होइन। सबै सेम एम्प्लिच्युडमा भाइब्रेसन हुन्छ। मासतिर भाइब्रेसन याद गर positive Y plus A amplitude, तलतिर vibration negative Y minus A amplitude होइन। अनि त्यसपछि एउटा कम्प्लिट क्रेस्ट बन्नको लागि कति लाग्दो रहेछ? हाफ ओसिलेसन लाग्दो रहेछ। या एउटा कम्प्लिट क्रेस्ट या एउटा कम्प्लिट ट्रफ बन्नको लागि हाफ ओसिलेसन लाग्छ। अनि त्यसपछि सिमिलरली कम्प्रेसन र एउटा कम्प्लिट कम्प्रेसन या एउटा कम्प्लिट रियरफ्र्याक्सन बन्नको लागि नि हाफ ओसिलेसन लाग्छ। त्यसको टाइम कति हो त? टी बाई 2 हो। अब त्यस भए एकको वान कम्प्लिट ओसिलेसन पछिको सिनारियो कस्तो हुन्छ त? ल हेर, अब मैले चाहिँ धेरै स्टेपमा डिटेल गरिनँ एकचोटि। अब हाम्रो के भएको थियो? एक हेर त माथि गएको थियो, फर्केर आयो, एउटा क्रेस्ट बनाएको थियो, फेरि फर्केर तल आउँदा के हुन्छ? यो ठाउँमा ट्रफ बन्छ। अघि नै बनेको क्रेस्ट कहाँ गयो? ऊ यहाँ मुभ भइसकेको छ। अघि न यो अघिल्लो फिगरमा यो क्रेस्ट कहाँ गयो त? यो क्रेस्ट मुभ भएर यहाँ पुग्छ, यो क्रेस्ट मुभ भएर यहाँ पुग्छ। यहाँनिर के आउँछ? नयाँ ट्रफ आउँछ। किन? अब यो तल गएर फेरि माथि फर्किन्छ। सो that's why यो तल गएर माथि फर्किँदा एउटा के बन्छ? ट्रफ बन्छ। भनेपछि एभ्री हाफ ओसिलेसनमा एउटा क्रेस्ट बन्छ, एउटा ट्रफ बन्छ। क्रेस्ट पनि अगाडि बढ्छ, ट्रफ पनि अगाडि बढ्छ। अब हामीले आँखाले देख्दाखेरि पार्टिकलको मुभमेन्ट देख्ने हो त? होइन। हामीले आँखाले देख्दाखेरि पार्टिकल तलमाथि हल्लेको देख्ने हो त? होइन। हामीले आँखाले के देख्छौँ? हामीले आँखाले हेर्दा क्रेस्ट बनिरहेछ, ट्रफ बनिरहेछ, क्रेस्ट अगाडि गइरहेछ, ट्रफ अगाडि गइरहेछ। त्यही भएर तिमीले एउटा स्ट्रिङलाई टाइट गरेर यसरी टु एन्ड फ्रो असिलेट गर्यो भने exactly you'll get the same phenomena. हेर त, यो स्ट्रिङ त्यहाँ भित्तामा बाँधेको छ सम्झिने। अब भित्तामा बाँधेको स्ट्रिङलाई यसरी माथि लगेर एकचोटि स्वाट्ट तल झर्कार्दा के हुन्छ? एउटा क्रेस्ट बन्छ। फेरि तल लगेर स्वाट्ट माथि ल्याउँदा के होला त? एउटा ट्रफ बन्छ। सो अब के हुन्छ? क्रेस्ट पनि कन्टिन्युसली मुभ हुन्छ, ट्रफ पनि कन्टिन्युसली मुभ हुन्छ। सो अब हेर, मैले भनिहालेँ, त्यसो भए माथि जानलाई टी बाई टू टाइम लाग्यो। यो एक भन्ने पार्टिकललाई यहाँ पुगेर यहाँ फर्किन कति लाग्यो त? यहाँ पुगेर यहाँ फर्किनलाई टी बाई टू टाइम लाग्यो भने फेरि तल पुगेर फेरि माथि फर्किन कति लाग्यो त? टी बाई टू टाइम लाग्यो। त्यही भएर यो भनेको कति त? वान असिलेसन हो। वान असिलेसन बराबरको एङ्गल कति? Two pi. One oscillation बराबरको एङ्गल टू पाई। त्यही भएर यहाँ अब वान कम्प्लिट ओसिलेसन पछिको पिक्चर कस्तो होला त? वान कम्प्लिट ओसिलेसनमा एक भन्ने यहाँ छ, दुई भन्ने यहाँ छ, तिन भन्ने यहाँ छ, चार भन्ने यहाँ छ, पाँच यहाँ छ, छ यहाँ छ, सात यहाँ छ, आठ यहाँ छ, नौ यहाँनिर छ। भनेपछि यो चाहिँ पार्टिकलको पोजिसन। अब एक भन्ने पार्टिकल भाइब्रेट भइसकेपछि नाइन भन्ने पार्टिकलमा डिस्टर्बेन्स पुग्न कति टाइम लाग्छ? टी टाइम लाग्छ। अथवा टी टाइम बराबरको डिस्टर्बेन्सलाई नै हामी एकले कति एङ्गल कम्प्लिट गर्यौँ भन्यो? टु पाई एङ्गल कम्प्लिट गर्यौँ भनेर भन्छौँ। त्यही भएर हेर त, टु पाई एङ्गल भनेपछि एक भन्दा नाइन भन्ने पार्टिकल कति पछि भाइब्रेसन हुन्छ? टी टाइम पछि। कति पछि? टी टाइम पछि। एङ्गलको हिसाबले कति पछि? टु पाई एङ्गल पछि। एकले टु पाई एङ्गल कम्प्लिट गरेपछि भाइब्रेसन बल्ल नाइन भन्ने पार्टिकलमा पुग्छ। फेरि कुरो त्यही नै आयो। हेर त, एकको डाइरेक्सन अफ मोसन यो छ, त्यही भएर यो पाई छ। मतलब एक र फाइभ भन्ने पार्टिकलको बिचमा phase difference pi. Same direction हो? होइन। एक भन्ने कता गइरहेछ? पोजिटिभ why एम्प्लिच्युडमा गइरहेछ भने यो नेगेटिभ why एम्प्लिच्युडमा गइरहेछ, नेगेटिभ why एक्सिसमा, होइन? फेरि फाइभ र नाइनको बिचमा पनि फेज डिफरेन्स कति? Pi. Two pi minus pi pi. हेर त, two pi minus pi pi. Nine र फाइभको बिचमा फेज डिफरेन्स कति? पाई। हेर त, नाइन भन्ने माथि गइरहेछ, फाइभ भन्ने तल गइरहेछ, होइन? हामीले मिन पोजिसनबाट कम्पेयर गर्ने है, मिन पोजिसनबाट कम्पेयर गर्ने अथवा सिमिलर पोजिसनबाट कम्पेयर गर्ने भन्दा पनि भयो, तर मिन पोजिसनबाट सजिलो बुझ्नको लागि। अनि एक मासतिर गइरहेछ, टु पाई मासतिर गइरहेछ। So same direction of vibration, same direction of भाइब्रेसनलाई हामीले टु पाई भनेर भन्यौँ। सो अब यही कुरा हामीले अघि नै कसरी हेऱ्यौँ त? हो, यही कुरा हामीले सिम्पली फिगरमा यति मात्र हेरे हो। ल हेर त, यही कुरा हामीले सिम्पली फिगरमा हेर त, यही कुरा हामीले सिम्पली फिगरमा यति मात्र हेरे हो। अझै अगाडि गरौँ है। ल, यही कुरा हामीले सिम्पली फिगरमा हेरेको कुरा यति नै हो। ओके, सरी। ल हेर त, यही हेरे हो। यी हेर त, एक भन्ने पार्टिकल, यी सरी म यहाँ देखाउँछु फेरि एकचोटि हेर, यो फन्डामेन्टल चाहिँ अलिक टाइम लिएर बुझौँ है। ल हेर, यी एक भन्ने पार्टिकल सर्र माथि गयो, फेरि फर्केर आयो। हेर त, एउटा कम्प्लिट क्रेस्ट बनिसकेको छ। फेरि यो तल गयो, यो यहाँनिर एउटा ट्रफ बनेको छ। सो एक भन्ने पार्टिकल भाइब्रेट भयो, दुई भयो, तिन भयो, चार भयो। त्यही भएर के बुझ्यौ त? हरेक पार्टिकलको एम्प्लिच्युड अफ भाइब्रेसन सेम, फरक केही पनि छैन। हरेक पार्टिकलको एम्प्लिच्युड अफ भाइब्रेसन सेम। अनि यो डाइरेक्सनमा प्रोपागेसन जुन भइरहेछ त्यो वेभ भेलोसिटी हो, त्यो वेभ भेलोसिटी हो। अनि एउटा कम्प्लिट वेभलेन्थ हामीले एउटा क्रेस्ट र ट्रफ कन्टेन भएको डिस्टेन्सलाई हामीले के भन्छौँ? वेभलेन्थ भन्छौँ। त्यही भएर यो डिस्टेन्स कति हो त? वेभलेन्थ बराबरको डिस्टेन्स हो। भनेपछि यो वेभलेन्थ बराबरको डिस्टेन्स कभर गर्न कति टाइम लाग्दो रहेछ? टी Time period of oscillation. ल हेर, यति चाहिँ फन्डामेन्टल कन्सेप्ट हो। अब फन्डामेन्टल कन्सेप्ट पछि तिमीहरूले हेर त मजाले दुई चारवटा कुराहरू एकदम सजिलोसँग बुझिन्छ। त्यस भए हामीले वेभ भने के रहेछ त है, यहाँनिर थोरै थोरै डिफिनेसनहरू छ। वेभ भने के हो त? वेभ भनेको मिडियम हुनु पर्यो। So we are talking about mechanical wave है। फेरि मैले अघि नै भनिसकेँ, हामी non mechanical wave like light wave, like हामीले रेडियो वेभ, माइक्रोवेभ, त्यसको बारेमा हामी फेरि थोरै चर्चा चाहिँ गर्छौँ, थोरै डिस्कसन चाहिँ गर्छौँ। त्यही भएर मिडियम हुनु पर्यो। मिडियममा के हुनु पर्यो? पार्टिकल्स हुनु पर्यो। यो पार्टिकल्समा एउटालाई तिमीले डिस्टर्बेन्स क्रिएट गर्यो भने एउटा पार्टिकल टु एनदर पार्टिकल र त जुन डिस्टर्बेन्सको प्रोपागेसन हुन्छ त्यसैले हामीले वेभ भनेर भन्छौँ। र हरेक पार्टिकलहरू के हुन्छ? पेरियोडिक भाइब्रेसन हुन्छ। हरेक पार्टिकल के हुन्छ? एसएचएममा भाइब्रेसन हुन्छ। हरेक पार्टिकलहरू रिपिटेड मोसनमा चाहिँ भाइब्रेसन हुन्छ है त। सो के देख्यौ त? यो भनेको energy propagates in the form of disturbance. फेरि एकचोटि भनौँ, के प्रोपागेसन हुन्छ? डिस्टर्बेन्स। डिस्टर्बेन्स हिँड्नु भनेको के हो त? एनर्जी प्रोपागेसन हुनु हो। अब त्यत्रो तिमीहरू त अब केटाकेटी नै थियो होला। हेर त 72 साल वैशाख 12 गते भूकम्प आएको थियो, के हुन्छ? त्यो त हामीले इनर्जीलाई एक्सपिरियन्स गरे हो नि। अर्थक्वेक जाँदा के हुन्छ? इपी सेन्टरबाट जुन चाहिँ नि डिस्टर्बेन्स क्रिएट हुन्छ, त्यो डिस्टर्बेन्स चाहिँ थ्रु the earth propagation हुन्छ। त्यो पनि वेभ नै हो। अब तिमीहरूले त्यो पनि S wave, P wave, Love wave होइन भनेर पढेकै छौ। रिलेज वेभ पनि हुन्छ त्यसमा। भनेपछि एनर्जीको प्रोपागेसन हो। So energy propagates in the form of disturbance. अब मैले दुईटा भनिसकेँ, एउटा फन्डामेन्टल रिलेसन हेर त, it's a very important. मिडियममा wave propagation हुनलाई के चाहिन्छ? त्यत्रो अघि नै डिस्कसन गरेँ, इलास्टिसिटी र इनर्सिया चाहिन्छ। To and fro vibration extreme पोजिसनमा पुग्यो, एक्सट्रिम पोजिसनमा पुग्यो, ब्याक टु मिन पोजिसनमा रिस्टोर गर्ने फेनोमेना के हो त? इलास्टिसिटी। एक्सट्रिम पोजिसनमा पुग्यो, यो मिन पोजिसन थियो, अब पार्टिकल एक्सट्रिम पोजिसनमा पुग्यो, ब्याक टु मिन पोजिसनमा रिस्टोर गर्ने फेनोमेना इलास्टिसिटी हो भने त्यो मोसनलाई कन्टिन्यू गराउने काम कसले गर्छ? इनर्सियाले गर्छ। त्यही भएर यो वेभको फन्डामेन्टल भेलोसिटी, जुनसुकै वेभ होस्, मेकानिकल वेभको फन्डामेन्टल भेलोसिटीको फर्मुला भनेको चाहिँ यही नै हो, root over elastic factor divided by inertial factor. अब इलास्टिसिटी भनेको के हो त? Modulus of elasticity. अब मोडुलस अफ इलास्टिसिटी के हुन सक्छ? यङ्स मोडुलस हुन सक्छ, हामी त्यो डिस्कसन गर्छौँ कुन बेला यङ्स मोडुलस युज गर्ने। बल्क मोडुलस पनि हुन सक्छ, बल्क मोडुलस पनि हुन सक्छ र रिजिडिटी पनि हुन सक्छ, जे पनि हुन सक्छ। अब कुन टाइममा यङ्स मोडुलस युज गर्ने, कुन टाइममा बल्क मोडुलस युज गर्ने होइन, एसेट्रा कुराहरू हामी बिस्तारै सिक्दै जान्छौँ। र इनर्सिया भनेको कसले रिप्रेजेन्ट गर्छ भन्दा डेन्सिटीले रिप्रेजेन्ट गर्छ। खास त इनर्सिया रिप्रेजेन्ट गर्ने टर्म त मास हो, तर एउटा पार्टिकलको मास भन्ने हुँदैन, लिन सकिँदैन वेभ फेनोमेनामा। त्यही भएर हामीले के गर्छौँ भने मास पर युनिट भोल्युम डेन्सिटीको टर्ममा चाहिँ रिप्रेजेन्ट गर्छौँ। त्यही भएर कुनै पनि मेकानिकल वेभ, फेरि एकचोटि भने है, चाहे लङ्गिच्युडनल, चाहे ट्रान्सभर्स वेभ, चाहे एनी काइन्ड अफ वेभ, चाहे साउन्ड वेभ, चाहे रिपल वेभ, चाहे अर्थक्वेकको वेभ, एनी काइन्ड अफ वेभको चाहिँ फन्डामेन्टल रिलेसन यो। फेरि यो रिलेसन हामीले डिराइभ गर्ने होइन नि, फेरि याद गर तिमीहरूले 11 क्लासमा डाइमेन्सनल मेथडबाट हेर त V is equal to root over E by rho ठिक छ, ट्रु छ कि रङ छ, अथवा डिराइभ गरे होला यो डाइमेन्सनल रिलेसन, डाइमेन्सनल मेथडबाट यो फर्मुला, यो चाहिँ इम्पेरिकल रिलेसन भनिन्छ। यो भनेको चाहिँ जसरी हामीले gravitational force F is equal to हेर त डाइरेक्टली प्रोपोर्सनल भनेर पढ्छौँ नि त, GM1 M2 divided by R square, यो डिराइभ गरे हो त होइन नि त। हो, जसरी इलेक्ट्रोस्ट्याटिक्सको हामी इलेक्ट्रोस्ट्याटिक फोर्सको बारेमा पढ्छौँ, यो पनि हामीले डाइरेक्टली यसरी पढ्छौँ है त। सो हामी अब नेक्स्ट स्लाइडमा जाउँ। अब थोरै यहाँ एक दुईटा फन्डामेन्टल फ्याक्ट गरौँ फ्रिक्वेन्सीको बारेमा। फ्रिक्वेन्सी भनेको के हो त? हेर त, यो नम्बर अफ ओसिलेसन पर सेकेन्डलाई हामी फ्रिक्वेन्सी भन्छौँ। राम्रोसँग बुझाएको छौ तिमीले। हेर त, 1 सेकेन्डमा हेर त यसले के गर्छ, तिमीले 30 सेकेन्डमा हामीले के गर्यौँ, एउटा ओसिलेसन गर्छ, 1 ओसिलेसन गर्छ। यो त क्लियर भयो अघि न? 30 सेकेन्ड भनेको के हो? Time period. Time पिरियडमा माथि जान्छ, फर्केर मिन पोजिसनमा आउँछ, फेरि तल आउँछ, फेरि यो 1 ओसिलेसन कम्प्लिट गर्छ। 1 ओसिलेसन कम्प्लिट गर्दा के गर्छ, एउटा वेभलेन्थ बराबरको डिस्टेन्स कभर गर्छ। 1 ओसिलेसनमा के हुन्छ, एउटा क्रेस्ट हुन्छ, एउटा ट्रफ हुन्छ। वान असिलेसनमा एउटा क्रेस्ट हुन्छ, एउटा ट्रफ हुन्छ। त्यही भएर टी सेकेन्डमा यसले वान असिलेसन गर्छ भने यसले वान सेकेन्डमा कति गर्छ? 1 by T oscillation complete गर्छ। त्यसैले हामी के भन्छौँ? फ्रिक्वेन्सी भनेर भन्छौँ। त्यो भनेको number of vibration per second of particles of medium, जसलाई हामीले यसरी पार्टिकल्स अफ मिडियम नभने पनि सिम्पली हामीले यसलाई चाहिँ वेभ फ्रिक्वेन्सी भनेर भन्छौँ, वेभ फ्रिक्वेन्सी। अब अर्को एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने, हेर त, यो फ्रिक्वेन्सी भनेको केमा डिपेन्ड गर्छ? सोर्समा मात्र डिपेन्ड गर्छ, हेर त, मिडियममा डिपेन्ड गर्दैन। यो कुरा एकदम राम्रोसँग बुझ्नु पर्यो। अब त्यो भन्न खोजेको के हो त? फ्रिक्वेन्सी सोर्सले जेनेरेट गर्ने हो, सोर्सको भाइब्रेसन हो। अब एकचोटि फ्रिक्वेन्सी जेनेरेट भइसकेपछि र त what ever medium जेसुकै होस् त्यो पार्टिकलको भाइब्रेसन सेम हुन्छ। एउटा इक्जाम्पल दिउँ र त, हामीले यो एउटा तिमीसँग ग्लास छ, यो ग्लास छ, इक्जाम्पल दिउँ। अब तिमीले बनाएको छौ लाइटको सातवटा कलर, सातवटा फ्रिक्वेन्सी, के पढ्यौ? BIBGYOR हो। अब रेडको फ्रिक्वेन्सी के हो त? मिनिमम। ब्लूको फ्रिक्वेन्सी के हो त? म्याक्सिमम है। हामीले भोइलेट र इन्डिगोलाई खासै लिँदैनौँ, ब्लूको फ्रिक्वेन्सी म्याक्सिमम। अब तिमीलाई यहाँ मैले ग्लासभित्र ब्लू कलरको लाइट पास गरेँ भने एयरमा पनि ब्लू कलर, ग्लासमा पनि ब्लू कलर, कलर त चेन्ज हुँदैन। वाटरमा पास गर्दा पनि के हुन्छ? ब्लू कलरै हुन्छ। भनेपछि blue colour, colour is the frequency, एयरमा पनि blue colour, air is the medium, glass is the medium, ग्लासमा पनि ब्लू कलरै, अनि फेरि वाटरमा पास गऱ्यौँ भने के हुन्छ? वाटरमा पनि ब्लू नै हुन्छ। Blue is the colour frequency. त्यही भएर फ्रिक्वेन्सी चेन्ज हुँदैन what ever medium. जस्तो मैले एउटा कुनै म्युजिकल इन्स्ट्रुमेन्टलाई भाइब्रेसन गरेँ, एयरमा भाइब्रेट गर्दा जति फ्रिक्वेन्सी जेनेरेट हुन्छ, एयर नभइकन यो मिडियम यदि हामीले अक्सिजनको वाला मिडियम लियौँ या होइन हामीले सिधै कार्बन डाइअक्साइडवाला मिडियम लियौँ या चाहिँ हामीले हाइड्रोजनवाला मिडियम लियौँ या चाहिँ हामीले त्यसलाई पानीभित्र लगेर भाइब्रेसन गऱ्यौँ, what ever medium frequency change हुँदैन। फ्रिक्वेन्सी भनेको चाहिँ सोर्सको प्रपर्टिज हो। अथवा सिम्पल ल्याङ्ग्वेजमा हेर त, हामी सबै मान्छेको बोलीको फ्रिक्वेन्सी फरक छ कि छैन? होइन? अब जनरली केटाहरूको चाहिँ के हुन्छ, एकदम धोक्रो स्वर हुन्छ, धोक्रो स्वर हुन्छ। केटीहरू के हुन्छ, अलिक तिखो स्वर हुन्छ, होइन? अलिकति तिखो खाले स्वर हुन्छ नि त। तर हामी यत्रो फरक फरक फ्रिक्वेन्सी भएको मान्छेले हेर त बोल्दाखेरि एनटिपीमा एयरको भेलोसिटी, साउन्डको भेलोसिटी कति हुन्छ? 332 मिटर पर सेकेन्ड हुन्छ। यति त हामीले जानेका छौँ। त्यसकारण अब किन हुन्छ त भन्दा हामी सबैको हेर त यसमा हामी वेभलेन्थ पनि जोड्न सकिन्छ भेलोसिटीमा, तर हामी सबैले हेर त फरक फरक फ्रिक्वेन्सीले बोले पनि हेर त भेलोसिटी चाहिँ सेम हुन्छ, भेलोसिटी चेन्ज हुँदैन। अब पहिलो पार्ट के बुझ्नु पर्यो त्यसमा भने अब हामीले बोलीको फ्रिक्वेन्सी हेर त जुनसुकै मिडियममा बोलौँ हाम्रो बोलीको फ्रिक्वेन्सी सेम हुन्छ, फ्रिक्वेन्सी चेन्ज हुँदैन। सो के बुझ त भने फ्रिक्वेन्सी केमा हुन्छ? सोर्समा डिपेन्ड गर्छ, मिडियममा डिपेन्ड गर्दैन है त। अब नेक्स्टमा जाउँ। त्यसो भए अर्को भेलोसिटी अफ वेभ। अब भेलोसिटी अफ वेभ बुझेकै छौ। हेर त हामीले अघि नै क्लियरली गऱ्यौँ, हाम्रो टी सेकेन्डमा कति डिस्टेन्स ट्राभल गरेको थियो, ल्याम्डा टी भने कति, टाइम पिरियड वान ओसिलेसनमा 1 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो, ल्याम्डा बाई टी, त्यो भनेको lambda F. Simply unitary method हो, के पनि होइन। यसलाई हामी के भन्छौँ? वेभ भेलोसिटी भनेर भन्छौँ। कुरा बुझ, सिम्पली युनिटरी मेथड हो, यसलाई हामी वेभ भेलोसिटी भनेर भन्छौँ। भनेपछि यसले एक सेकेन्डमा कम्प्लिट गरेको डिस्टेन्स हामीले त मेकानिक्समा कतिचोटि पढिसक्यौँ, त्यसलाई V is equal to lambda F भन्छौँ। अब अर्को सबभन्दा बुझ्नुपर्ने के हो त, यो केमा मात्र डिपेन्ड गर्छ? मिडियममा, सोर्ससँग मतलबै छैन। मैले अघि नै भनेँ नि त, हामी सबैको बोलीको फ्रिक्वेन्सी फरक, तर हामीले एनटिपीमा बोल्यौँ भने साउन्डको फ्रिक्वेन्सी तिमीले बोले नि मैले बोले नि, high frequency low frequency, guitar बजाए पनि होइन, ड्रम बजाए पनि, तबला बजाए पनि फ्रिक्वेन्सी के अरे भेलोसिटी कति हुन्छ? 332 मिटर पर सेकेन्ड हुन्छ। सो भेलोसिटी भनेको चाहिँ इन्टायर मिडियमको प्रपर्टिज, यसले के सोर्ससँग मतलबै छैन, उसलाई मिडियम कस्तो छ अथवा मिडियमको नेचर कस्तो छ, मिडियमको इलास्टिसिटी कस्तो छ, डेन्सिटी कस्तो छ, टेम्परेचर कस्तो छ, साउन्डको केसमा प्रेसर कस्तो छ, मिडियममा ह्युमिडिटी कस्तो छ हो। त्यही भएर भेलोसिटी भनेको चाहिँ इन्टायर मिडियमको प्रपर्टिज हो, इन्टायर मिडियमको प्रपर्टिज हो, होइन? जबसम्म मिडियमको प्रपर्टी चेन्ज हुँदैन भेलोसिटी अफ साउन्ड चाहिँ के हुन्छ? सेम रहन्छ। त्यही भएर दुईटा कुरा जान्नु पर्यो। फ्रिक्वेन्सी भनेको केमा डिपेन्ड गर्दो रहेछ? अन्ली सोर्स। केमा? Only source. Velocity केमा? अन्ली मिडियम। अथवा मिडियम भन्ने बित्तिकै as long as properties of medium remains constant, velocity of wave remains के हो त? Constant. It does not change. वेभको velocity चाहिँ चेन्ज हुँदैन। यति कुरा जान्नु पर्यो। अब कहिलेकाहीँ कति सिम्पल क्वेसन आउँछ हेर त, मैले यहाँ क्वेसन धेरै लामो लेखिनँ। तिमीलाई के क्वेसनले भन्छ? तिमीलाई टु सोर्सेस छ, टु सोर्सेस छ, टु सोर्सेसमा एउटाको फ्रिक्वेन्सी let's say 200 hertz छ अनि अर्काको फ्रिक्वेन्सी let's say 300 hertz छ। अनि त्यसपछि तिमीलाई के भन्छ? सेम मिडियम छ, सेम मिडियम छ, मिडियम चेन्ज भएको छैन, एउटै मिडियम छ भने अब तिमीलाई क्वेसनले के सोध्छ भने त्यस भए त्यो दुईटा मिडियममा भेलोसिटीको रेसियो कति भन्छ? अप्सनमा तिमीलाई हेर त 2 3:2 अथवा 2:3 अथवा 1:1 अथवा चाहिँ नि एनी भनेर सोध्यो भने के हुन सक्छ? 1:1। किन? किनभने what ever frequency same medium छ। ऊ यहाँ हेर्ने मिडियम एउटै हो, एउटै मिडियममा तिमीलाई जुनसुकै फ्रिक्वेन्सी भए पनि भेलोसिटी के हो त? Velocity remains constant. ल भन त, यति कुरा बुझ्यो कि बुझेन? आज केही छ Questions?
Yes. No. No, sir.
Clear भयो नि? ओके, ल अब Further जाउँ है।
Yes.
अब फर्दर फन्डामेन्टल बुझ्दै गएपछि अनि मजा आउँछ पढ्नलाई। जब फन्डामेन्टली बुझे आउँदैन त्यस्तो मजा आउँदैन कि वेब पढ्नलाई चाहिँ। अनि यति पढ्दै गएपछि ओहो इन्टरफेरेन्स भने त कति रमाइलो फेनोमेना रहेछ भन्ने त्यसपछि बुझ्ने हो। ओहो डिफ्र्याक्सन भने त यस्तो खाले भएर डिफ्र्याक्सन हुँदो रहेछ भन्ने त्यसपछि बुझ्ने हो है। ल फर्दर गएँ।
सर,
हजुर
स्लाइडदेखि नै पढाउनुहुन्छ होल टपिक?
भन। होइन, अब यस्तो हो, मैले के गर्छु भने जहाँ जहाँ मलाई एनिमेसन तिमीहरूलाई देखाउनु पर्छ त्यो चाहिँ म स्लाइडबाट पढाउँछु, अनि जहाँ जहाँ एनिमेसन देखाउनु पर्दैन म बोर्डमा लेखेर पढाउँछु। जस्तो एनिमेसन धेरै ठाउँमा देखाउनु पर्दैन, अब यसमा एकचोटि हेऱ्यौँ, स्टेसनरी वेबमा हेर्नुपर्छ, स्टेसनरी वेबमा हेर्नुपर्छ। अनि इन्टरफेरेन्स डिफ्र्याक्सन पढाइ भइसक्यो भएन मलाई थाहा भएन, यदि भएको छ भने त्यो फेनोमेनामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अनि त्यो बाहेक त म लेखेरै पढाउँछु। कुरा बुझ्यौ नि? अब यो स्लाइड र लेखेर यो मिक्सअप गर्न चाहिँ गाह्रो हुने भयो कि
ओके सर, लेखेर पढाउनु। हस् सर।
हुन्छ नि। अब मलाई थाहा छ जेनरली विद्यार्थीको प्रिफर चाहिँ के हुन्छ, लेखेरै पढाउँदाखेरि सार्न सजिलो हुन्छ नि त, होइन?
हुन्छ सर। यस सर, फेरि नोट यताउता हुन्छ।
I understood. अब यो एनिमेसन बाहेकको टपिक चाहिँ म लेखेरै पढाउँछु है त। ल, सो अब वेभलेन्थ भनेको के हो त? हेर त, वेभलेन्थ भनेको के हो त? भी बाई एफ। क्लियरली बुझ। एफ केमा? एफ भनेको सोर्स, एफ भनेको सोर्स, भी भनेको के हो त? मिडियम, भी भनेको मिडियम। त्यही भएर वेभलेन्थ भनेको चाहिँ के हुन्छ? दुइटै सोर्स र मिडियममा डिपेन्ड गर्छ, सोर्स र मिडियममा। त्यही भएर हेर त, तिमीसँग मिडियम 1 छ, मिडियम के छ? 1 छ। तिमीसँग मिडियम कति छ? 2 छ, मिडियम 2 छ। अब तिमीलाई सोर्स के छ सम्झिने? सेम छ, सोर्स कन्स्ट्यान्ट छ, सोर्स कन्स्ट्यान्ट। अब हामीले के गर्छौँ? V1 is equal to lambda 1 F, V2 is equal to lambda 2 F. Source constant, frequency remains constant. Source constant, frequency remains constant. तर मिडियम चेन्ज भयो, मिडियम चेन्ज हुने बित्तिकै त मिडियम भने त भेलोसिटीको प्रपर्टिज, भेलोसिटी चेन्ज भयो, त्यही भएर के हो त? वेभलेन्थ पनि चेन्ज भयो। त्यही भएर भेलोसिटी किन चेन्ज हुन्छ त? वेभलेन्थ चेन्ज गरेर एउटा मिडियमबाट अर्को मिडियममा। एक्ज्याक्टली रिफ्र्याक्सनमा पढिसकेका छौँ। हेर्दा यही कारणले गर्दा के भयो त? एयरबाट ग्लासमा जाँदाखेरि टुवार्ड्स the normal bend हुन्छ, ग्लासबाट डेन्सरबाट फेरि रियरमा जाँदाखेरि अवे फ्रम नर्मल बेन्ड हुन्छ भनेर तिमीले पढेको रिजन चाहिँ यही नै हो। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है त। सो वेभलेन्थ केमा डिपेन्ड गर्छ भनेर कसैले भन्यो भने वेभलेन्थ के हो त? Nature of medium as well as केमा डिपेन्ड गर्छ? सोर्समा डिपेन्ड गर्छ। Is that clear? Clear भयो है। ओके, सो अब आज फेज डिफरेन्सको कुरा हो। फेज डिफरेन्सको कुरा चाहिँ आज नगरौँ।
होइन? आज अब यो फर्स्ट डे अलिकति सेटअप मिलाउँदाखेरि पनि टाइम लाग्यो। अब हामी फेज डिफरेन्सको कुरा चाहिँ भोलिबाट गर्छौँ। अनि फेज डिफरेन्सको कुरा गरिसकेपछि अनि बिस्तारै बिस्तारै अगाडि बढाउँला। के नि क्वेसन छ?
नो सर, छैन।
ल, आजलाई मैले यति नै गरेँ है त। सो हामी
सर, ब्याक गर्दै जानु न।
स्लाइड ल ब्याक गरेँ।
हजुर।
ल, केही लिनु छ फेरि लिऊ भयो।
सर।
हजुर।
सर।
अब भोलिदेखि चाहिँ हामी फेरि नेक्स्ट।
सर, वेभलेन्थ सोर्समा पनि डिपेन्ड हुन्छ?
एकपल्ट हजुर।
हजुर, के भन्यो बाबु?
वेभलेन्थ सोर्समा पनि डिपेन्ड हुन्छ?
यस, वेभलेन्थ भनेको त यति बुझ्नु पर्यो। यहाँ सिम्पली हेर न, यहाँ मैले लेखेको अघि न, वेभलेन्थ भनेको के हो त? भी बाई एफ हो कि होइन?
हो।
भनेपछि फ्रिक्वेन्सी चेन्ज भयो भने वेभलेन्थ पनि चेन्ज हुनु पर्यो, भेलोसिटी चेन्ज भयो भने वेभलेन्थ पनि चेन्ज हुनु पर्यो। त्यस कारण वेभलेन्थ केमा डिपेन्ड गर्यो त? सोर्समा पनि डिपेन्ड गर्यो। फ्रिक्वेन्सी फरक, वेभलेन्थ फरक, अनि मिडियम फरक, फेरि वेभलेन्थ फरक। त्यही भएर वेभलेन्थ भनेको चाहिँ दुइटै मिडियम र सोर्समा डिपेन्ड गर्छ भन्नु पर्यो। कुरा बुझ्यौ?
Yes sir.
ल भयो त?
भयो सर।
भयो है।
Yes sir, thank you sir.
ल, आजलाई यति नै गरौँ। आज चाहिँ अब यस्तो भएको।
सर, योभन्दा पनि अगाडिको स्लाइड लगाएर छोडिदिनु न।
हजुर।
योभन्दा पनि ब्याक स्लाइड लगाएर छोडिदिनु न।
ल भन, कुन यो? ल है त, सो will continue है त। ल, अब फेरि मेरो अर्को क्लास छ, अब भोलिदेखि चाहिँ मिल्छ। ल, thank you everyone, have a good day.
Thank you sir.
Thank you sir, bye.
Bye bye.